बलियाले काँधामा काँधा झ्याप्पै। आमामामा। ख्याल ख्यालमा 3 इन्ची भन्छ नि गाइस, रिस्टमा चाहिँ दिइहाल्ने हो फेरि।
Your smile lit up like a sunrise glow.
बामभोग।
Touch so soft where the seasons flow. We met where the stars take their flight.
Hello guys, welcome back to Sunuwar Big Power Vlog मा हजुरहरूलाई स्वागत गर्न चाहन्छु गाइस। I hope सबैजना सुस्वास्थ्य नै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु गाइस। सो अनि आजको भिडियो चाहिँ एकदम सँगले बारीमा गएर बनाउने छु। आजको काम के कस्तो हुनुहुन्छ सबै भिडियोमा हुन्छ गाइस। सो अनि नयाँ साथीहरू हुन्छ भने जोडिनु होला, एकअर्कामा सपोर्ट गरेर अगाडि बढ्नुपर्छ। अनि सो हजुरहरूको माया देखाइदिनु होला गाइस। सो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर सब गर्नु होला भन्न चाहन्छु। अनि गाइस सो let's see, अब हामी बारीमा भेट्नेछु guys. So hello guys, so अहिले चाहिँ हामी बारीमा आइसकेको छौँ। अनि यता हाम्रो डनहरूलाई चाहिँ यहाँ नारेर पनि जोत्ने कार्यक्रम भइसकेको छ गाइस। आज चाहिँ हामीले यो अदुवाहरू रोप्नुपर्ने छ कि। सो अघि बिहानै आएर हामीले यहाँ मलहरू चाहिँ पुरै छरिसकेको छौँ, देख्न सक्नुहुन्छ मलहरू चाहिँ पुरै होइन। एउटा काम आज झ्याप्पै रोप्नुपर्ने छ गाइस। सो हाम्रो विक्रम भाइलाई जोत्दैछ, त हाम्रो बाबा हुनुहुन्छ, खन्दै हुनुहुन्छ। सो अब म पनि खन्नु पर्ने हुन्छ गाइस। सो आज काम चाहिँ यहीँ हुन्छ दिनभरि, हाम्रो अदुवा रोप्ने कामहरू हुन्छ गाइस। अब अहिले यस्तो छ होइन, अनि भरे बेलुका चाहिँ यहाँ के कस्तो हुन्छ सो भिडियोमै हुन्छ गाइस। सो भिडियो हेर्दै गर्नु होला भन्दै गाइस। सो तपाईँहरूलाई यही भन्न चाहन्छु है, गोरु चाहिँ अहिले फर्स्ट फर्स्ट टाइम भएर होला एकदम दुःख दुःख दिनु खोजिरहेको छ क्या, कुद्ने काम गरिरहेको छ यिनीहरू। किनकि अब धेरै दिन बिसाएको अनि आज झट्टै लिएर जोत्दाखेरि त एकदम यिनीहरूलाई भने हुन्छ नि त्यो पैसाको बल निकालिरहेको छ क्या अहिले चाहिँ। टनेरै छ नि त केटाहरू, अलिक बुढो भएको छैन है। आमामा, के साह्रो हो, के साह्रो हो यार। हेलो विक्रम सर, अनि कस्तो भइरहेछ यार जोत्ने अनुभव?
एकदम पसिनै निकाल्दै यार, कस्तो फिलिङ।
आहा हेरौँ है, उहु।
अह
आहा हाम्रो विक्रम सर है गाइस। होलो चाहिँ यसरी जोत्नुपर्छ, कति मान्छेहरू त होलो पनि जोत्न आउँदैन क्या, सिक्नु भयो गाइस। तपाईँहरूलाई ल भिडियोबाट पुरा देखाइरहेको छ होइन, यहाँ सामाजिक सञ्जालमा यो प्रसार हुनेछ।
एक सियो छोड्यो भने त बेजेतै हुने भयो।
सियो चाहिँ छोड्नु भएन गाइस, होलोले कसरी जोत्नुपर्छ भन्ने कुरो चाहिँ गाइस नजान्नेहरूले होइन सिकौँ है। गोरुहरूलाई लौरोले पिट्नु हुँदैन, लौरो चाहिँ देखाउनु हुँदैन, फेरि धेरै पाक कुद्छ क्या। यसरी खाली हात जोत्नुपर्छ गोरुलाई चाहिँ, यसरी जोत्नुपर्छ गाइस। ल हेरौँ है, ढुङ्गा चाहिँ बहुत ढुङ्गा छ क्या। अनि यो जग्गा चाहिँ गाइस धेरै साल भयो यहाँ चाहिँ कमाइहरू नगरेको होइन। अनि यसपालि चाहिँ नि हामीले अदुवा रोप्ने भनेर चट्टै जग्गा मागेर हामी रोप्नु लागिरहेको छौँ। यो चाहिँ हाम्रो बडेमाहरूको पर्छ कि। अनि लास्टै घारी थियो यहाँ पनि गाइस, सबै फाँडेर डढाएर यत्तिको बनाएको छ। सो होइन कतिको अदुवा फल्छ थाहा छैन है। सो गाइस त्यही हो, अब धेरै भाषण ठोकिन बस्नु, म पनि काममा लाग्नुपर्ने हुन्छ गाइस। त्यही हो। ल ल ल
त्यो बाउतो बनाउँछु कि बनाउँछु
उँधो
ए थाहा छ कि छैन?
ए थाहा नभएको यार, त्यो अर्को खानुपर्छ।
अनि हल्का समाउनु क्या हो त्यस्तो। कसो
ए माथिको ट्याङ्की ट्याङ्क हाराइ पछि रोपेको नि। ए
त्यही पनि यसरी पो त, यसरी यार, यसरी छ हात्तीबाट यसरी छर्दै हामी यसरी रोप्दै थियो, दिदीहरूले ए यसरी रोप्दा पनि हुन्छ भन्नुभयो। सबै खतम रोप्नु थियो हामी त।
म गाइस लास्ट पसिना आइसकेको छ है, यहाँ पुगिसकेको छ। चारजना छौँ, बुबा, दाजु, विक्रम भाइ, म आएको छु। आज पुरै क्लियर गर्नुपर्ने छ, सो भिडियो हेर्दै गर्नु होला गाइस। गाइस सो अदुवा हामीले फाइनली रोप भ्याउनु लागिसकेको छौँ है। अब चाहिँ त अहिले हामी जोडेको छौँ, हाम्रो भाउजू दाजु हामी। अदुवाको बिउहरू चाहिँ अब यति नै रहेको छ ल, रोक्नुमा पनि आधी भइसकेको छ, यहाँ यति छ। अनि काम चाहिँ खतरा लागिरहेको छ है, यहाँ अनुहारबाट थाहा भइरहेको होला पसिना चुहिरहेको छ। अनि गाइस अब कतिलाई चाहिँ अदुवा पनि अरू पनि थाहा हुँदैन है। अदुवाको बिउ चाहिँ गाइस यो तपाईँको टुसाउने हो नि, यो टुसाउने चाहिँ उँधो फर्काउनुपर्छ, सिक्नुपर्छ है गाइस, नभए थाहा हुँदैन अदुवा रोप्ने नि। यो उँधो फर्काएर रोप्यो भने चाहिँ के हुन्छ भने तपाईँको अलिक झाँगेर मुनि गाना चाहिँ झाँगेर लगाउँछ अरे क्या, मासतिर फर्काएर लगायो भने चाहिँ सिधै गइहाल्छ होइन, मुनितिर झाँगिनै पाउँदैन। अनि चौटोसँगले तपाईँको झाँगिनुको लागि चाहिँ उँधो बनाएर लगाउनु पर्ने हुन्छ, सिकौँ है गाइस। ल यसरी यता भाउजूले बिउ हाल्नु हुँदैछ। सो गाइजहरूलाई चिनाउनु पऱ्यो, हाम्रो दाजु भाउजू है, उहाँ चाहिँ हाम्रो भाउजू हुनुहुन्छ, उता दाजु, यता हाम्रो विक्रम भाइ। के कस्तो भइरहेछ विक्रम सर यार, मलाई छक्क लागेर आउँछ यार, हेट चङ्के छ यार। ए के हो यो चाहिँ काम गर्दैन, यसो साथी चाहिँ आइरहेछ है। अहिले चाहिँ हामी घरमा आइसकेको छौँ, अदुवाहरू हानेर अदुवा चाहिँ रोपी भ्याइयो होइन, सेउलाहरू चाहिँ हाल्नु बाँकी नै छ, सेउलाहरू फेरि अब काट्नु जानु पर्छ। लास्टै घाम चर्को क्या, माया कसम घामले दिमाग खराब गरिदियो, यति साह्रो घाम लागेको छ कि आजको दिन चाहिँ। सो अहिले चाहिँ घरमा छौँ गाइस। आपको झाँगो यस्तो छ। सो यहाँ हाम्रो घर भुल्यान चाहिँ यस्तै छ है साथीभाइ हो, लिचीहरू नरिवलहरू यस्तै छ है घर वरिपरि। अब फेरि थोरै घरमा अब बसी बिहालो कामहरू रहेको छ, त अब हामी मकै छडाउनु पर्ने छ गाइस।
के छ हौ सरहरू यार?
गलत छ नि एकदम,
हजुर कस्तो गलत भन्नाले कुरै बुझेन यार,
गलत छ एकदम। अनि यस्तो अँध्यारोमा काम गर्नु परेपछि गलत भयो नि त।
गलत भनिँदैन क्या, यो त एकदम किसानी मेहनती भन्छ। के कसो भतिज?
Yes, right.
यस्तो राति मान्छेले कसैले काम गर्छ यार, कसम यार गाइस। हेर्नु यार सेउला, सेउला पुरा है। सेउलाले गर्दाखेरि आज रात परेको यार। अझै अब यति यहाँसम्म चाहिँ होइन मेलो बनाएर रोपेको, अब यहाँ अलिकति बाँकी छ। सो अब हामी फेरि अझ यहाँबाट बनाउँदैछ बिउ, रोप्नुपर्ने हुन्छ गाइस, त्यही हो। ल ल गाइस,
आज पूर्णिमा छ नि त।
हजुर आज गाइस, सो आज मुन जुन लागिरहेछ तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ है। वाउ गाइस, के भन्छ सारङ्गी हो कि के अरे, के भन्छ
के सारङ्गी हो।
सारङ्गी होइन मुन गाइस, देख्नुभयो होला नि होइन, जुन लागिरहेछ। आज हामी जुन लगाएर काम गरेको क्या, नभए त छोडिदिन्थ्यौँ है, जुन रात छ। सो त्यही हो गाइस, मन पराइदिनु होला होइन। सो त्यही हो, ल ल भतिजले उद्घाटन गरिसकेको छ फाइनली गाइस। सो उँधो भन्थे भतिज, उँधो भन्थे।
यस्तो
हजुर
यस्तो हो र
हजुर, हाम्रो भतिज चाहिँ नयाँ हो क्या, फेरि सिकाइहाल्छ। ल गाइस, हाम्रो विक्रम भाइ उहाँ पैसा छ खन्दै खन्दै गाइस, नदेख्दो रहेछ यार मान्छे त नि, भूत हो कि के हो यार, हैट गाह्रो छ है राति काम गर्नु यार। ल ल देऊ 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 देऊ, हैट ल पुरौँ पुरौँ। हो गाइस यार, कडा छ है काम चाहिँ। ल राइट,
कोदालीले काम गर्नुपर्ने रहेछ नि। एउटा बत्ती त यता बरु देखाउनु मलाई पर्दैन।
गाह्रो छ है साथी हो काम गर्नुलाई, राति काम गर्नुलाई गाह्रो छ। अनि मेरो त पुरै खुइँयै घुमेको छ त हौ यहाँ त नि
घुमेको होइन क्या, घुमाइएको।
गाइस है। यस्तै छ है काम गरिरहेको छ गाइस।
यहाँ छिटो।
ल
ए धनी पनि आँखा नदेख्ने भयो क्या हो।
ओ ओ ओ सानी, ओ सानी, यता उता डुली हिँड्ने छैन हाम्रो बानी हो। ओ ओ के के हो केटा हो,
ल धनी यो मेलो सिधा बनाउनु पर्छ नि।
जिहर बाहुबली वाह
ढटेटेटे ठाउँ छ नि होइन।
छ छ यार, बाहुबलीले काँधमा काँधमा झ्याप्पै। आमामामामा बलियो छ केटा, बलियो। ढुङ्गा ओइ आएमा यार, ल्याम्मै पैसा झन्डै एक्सिडेन्ट भयो नि त यार। गाइस ल फाइनली अदुवा झाप्पे रोपी भ्याइयो। अब यहाँ छाउने कार्यक्रम हुँदैछ, हाम्रो भाइले छाउँदैछ होइन, यता विक्रम भाइले, यता भतिजले पास गर्दैछ सेउलाहरू।
नाम पनि
सो अनि म चाहिँ यसो लाइट बत्ती भिडियो सिडियो बनाइराखेको छ गाइस यार है, तेरिका यार के गर्नु, बत्ती पनि चाहिँदो रहेछ होइन। गाह्रो छ हौ गाइस, गाह्रो छ यार, साह्रै गाह्रो यार, हैट लास्ट गाह्रो। वाउ जुन चाहिँ बवाल लगाइरहेको छ गाइस, आमामा हेर्नु त पसिना ल्याप्पै आइसकेको छ। हेर्नुहोस् गाइस मेरो गेटअप चाहिँ फेरि साला गोर्खे हो फेरि, म चाहिँ हानिदिन्छु फेरि।
लेखेको छु म गोर्खे गोर्खे
ख्याल ख्यालमा 3 इन्ची भन्छ नि गाइस, रिस्टमा चाहिँ दिइहाल्ने हो फेरि बामभोग,
4 इन्ची नि 1000 इन्ची भन्नु न यार।
बुझ्नु है गाइस। ल यस्तो छ गेटअप होइन। धागा हेरौँ, आमामामा के हो यार, गोर्खे नै हो नि हामी त अनि। हैट। Hello what's up guys, so अहिले चाहिँ म घरको रुमभित्र आएर भिडियो स्टार्ट गरिरहेको छु। सो अनि हाम्रो आज कामहरू सब देख्नुभयो होला नि त, के कस्तो लाग्छ। सो हजुरको कमेन्ट रहोस्, माया देखाइदिनु होला गाइस, सो सपोर्ट देखाइदिनु होला। सो अनि हजुरलाई भन्न चाहन्छु, अनि आज चाहिँ यति साह्रो घाम लाग्यो कि, यति साह्रो घाम लाग्यो कि मा कसम घामले झन्डै तालु फुटाएन यार। आम्बा लास्टै आज चाहिँ पुरा घाम लाग्यो क्या, पुरा हावासावा पनि नच, धुम्म भएर मौसम है। अनि सो अनि अदुवा सदुवा सब रोपी भ्यायौँ, सौलाहरू पनि बेचा भ्यायौँ। सो अनि के कस्तो लाग्यो गाइस, माया देखाइदिनु होला भन्दै। अनि सो गाइसहरूलाई के भन्न चाहन्छु भने, सो यदि मलाई मन पराउने साथीहरूलाई चाहिँ मसँग जोडिनुहुन्छ भने मेरो फेसबुक अकाउन्ट टिकटक अकाउन्टमा पनि सुनुवार दीप नै नाम रहेको छ। सो हजुरहरू त्यहाँ गएर जोडेर मलाई मेसेज गर्न सक्नुहुन्छ गाइज। सो है त, है भन्दै सबैलाई सपोर्ट माया देखाइदिनु लगायत। सो अनि सबैलाई फेरि one second love you all, Jay friend, bye bye guys, next भिडियोमा भेटौँला।